अब खास माया गर्नुपर्ने त उहाँहरूलाई, उनीहरूलाई।
म धेरै माया गर्छु यिनीहरूलाई। बरु मेरो छोराको मलाई त्यति माया लाग्दैन। अब यिनीहरूको त कोही छैन नि त, अब मेरै बाबुआमा हो भनेर बसेको छ, त्यही भएर यिनीहरूलाई धेरै माया गर्छु।
त्यसलाई चाहिँ चिर्नु पर्यो हजुरले त, होइन?
चिर्नु पर्यो। हजुर,
अङ्ग अङ्ग।
अङ्ग अङ्ग। अहिले त यो जिब्रो सहितै स्वाट्टै निकालेर, स्वाट्टै सबै निकालेर चपबोर्डमा राखेर हेर्नुपर्छ, सबै काटेर हेर्नुपर्छ जिब्रो सहितै निकालेर। पहिला त यसो चिरो यसो भित्र हेरो, केही मतलब हुन्थेन।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
तपाईँलाई हस्पिटलमा अथवा यो भोजपुरभरि प्रायः सबैले साइँली दिदी भनेर चिन्छ, जिल्लैभरि।
हजुर हजुर, जिल्लैभरि। जिल्लैभरि।
तपाईँ साइँली छोरी?
हजुर, म साइली छोरी।
खास तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ कृष्ण कुमारी कार्की।
कृष्ण कुमारी कार्की।
हजुर,
कहाँ जन्मनुभयो साइँली दिदी?
म दलगाउँमा, रामप्रसाद।
दलगाउँ जन्म हजुर, रामप्रसाद अहिलेको गाउँपालिका।
हजुर हजुर हजुर।
कहिलेदेखि भोजपुर हजुर रहनु भएको?
म 48 सालमा यता बिहा भयो।
48 सालमा।
हजुर
तपाईँलाई मैले आजभन्दा 18-19 वर्ष अगाडि देखेको।
हजुर
आफूलाई चाहिँ म त्यतिखेर सानै लाग्थ्यो कि।
हजुर।
त्यतिखेर तपाईँलाई मैले यस्तै देखेको, अहिले पनि तपाईँ उस्तै लाग्छ क्या।
उस
कसरी यो उसलाई चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ? तपाईँलाई त्यस्तो पहिले जस्तो हुनुहुन्थ्यो त्यस्तै लाग्ने, बुढो भएको जस्तो त्यस्तो चाहिँ परिवर्तन नलाग्ने?
खोइ म त बुढो भए जस्तै लाग्छ।
हजुरलाई त्यस्तो लाग्छ, तर हामीलाई चाहिँ त्यस्तो लागिरहेछ।
हजुर
मलाई चाहिँ त्यस्तो लाग्ने क्या, साइँली दिदी म त तपाईँले त मलाई बिर्सिनु भयो होला होइन, तर म यहाँ पत्रकारिता गर्दाखेरि तपाईँ हाम्रो चिनजान थियो, हामी बोल्थ्यौँ।
हजुर। बिर्सेँ हजुरलाई। हजुर
अब म गाउँ बसेको चाहिँ लगभग 19 वर्ष जति भयो
हजुर।
र हाम्रो सम्पर्क नभएको। अनि तपाईँको बिहे चाहिँ टक्सार।
टक्सार 12
ए, पहिले भेना र तपाईँको चाहिँ अलिकति उमेरको ग्याप हो कि जस्तो लाग्थ्यो भेनालाई देख्दाखेरि।
हो। उहाँ 1 साले हो, म 27को हो।
कसरी त्यस्तो बिहे भयो दिदी?
खै कसरी एक्लै हुनुहुँदो रहेछ, त्यही भएर।
माघी बिहा।
हजुर, माघी बिहा।
के थरी हुनुहुन्छ भेना?
मुडुला कार्की।
हजुर चाहिँ के कार्की?
म चाहिँ उता त पोखरेल खत्री।
पोखरेल खत्री।
हजुर, उता चाहिँ, यता चाहिँ मुडुला कार्की।
ए खत्री कार्की, कार्की भनेको प्योर छेत्री, हाम्रोतिर पनि धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँ हस्पिटलमा चाहिँ कहिलेदेखि काम गर्नुभएको दिदी?
56 सालदेखि।
तपाईँको त्यहाँ दरबन्दी नै हो?
छैन, दरबन्दी छैन अहिले, उसमै छु यो विकास समितिमा।
हजुर।
50 रुपियाँ महिनाको, 50 रुपियाँदेखि खाएको।
महिनाको 50 रुपियाँ।
हजुर,
कति साल भन्नुभयो?
56 सालदेखि।
56 सालको।
तर मलाई 10 वर्ष जति त हाजिरै गराएनन्, त्यत्तिकै आयो, काम गर्यो गयो।
ए हजुर। के काम गर्नुहुन्थ्यो त्यतिखेर?
ए बढार खुलार अनि पोस्टमार्टम, अनि आयो काम गर्यो गयो, गर्नु पर्थ्यो।
हजुर।
महिनाको 50 दिएको थियो।
ए हजुर।
अलिअलि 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 बढाउँदै गएर 300 पुर्याइदिएपछि चाहिँ त्यही 300 भित्रकोले त्यो बिरामीको तन्नाहरू धुनु पर्थ्यो।
ए खानाहरू पनि बाँड्नुहुन्थ्यो हजुरले?
हजुर, त्यो क्यान्टिनमा खाना, हजुर, सरसफाइ, खाना दिने बिरामीलाई, अनि लुगा धुने, पोस्टमार्टम गर्ने।
सरसफाइ सरसफाइ सरसफाइ। हो त, मलाई देखेको थाहा छ, मैले हजुरलाई त्यो सरसफाइहरू गरेको देखेको।
हजुर हजुर
अनि ठुलो बोली बोल्ने हजुर होइन, त्यहाँ सबै साइँली दिदी साइँली दिदी भनेर सबैको प्रिय क्या तपाईँ चाहिँ।
हजुर। मान्छे, हजुर हजुर हजुर।
सबै।
अहिले पनि धेरैले मान्छन् मलाई, माया गर्छु धेरै चाहिँ। मलाई फेरि बौला मनपर्छ,
बहुला,
बौला मनपर्छ। हजुर, जस्तै मान्छे बौला रहन्छ नि, तिनीहरूलाई असाध्यै माया लाग्छ।
बहुला भनेको
जस्तो भयो भने पट्याइदिन्छु, केटा होस् केटी होस्,
तपाईँसँग मान्छन् उनीहरू।
मान्छन्। मैले जे भन्नु त्यही मान्छन्।
भोजपुर हस्पिटलमा नि त्यो खाले बिरामीहरू आउँछ?
आउँछ नि, कति आउँछ, डक्टरहरूले सिस्टरहरूले भनेको नटेर्ने आउँछ, तर मैले भनेको उनीहरू टेरिहाल्ने।
ओहो ओहो।
माया गरेर बोलाउनु पर्यो, खाना यसो के के किनेर ल्याएर दिनु पर्यो।
मायाले हो कि हजुरसँग डराएर हो कि कसरी हो त त्यो?
होइन, डराएर होइन, मायाले नै होला जस्तो लाग्छ।
मायाले।
हजुर
तपाईँ एकदमै कसरी त्यस्तो चाहिँ त्यो अलिकति मेन्टल डिसअर्डर भन्छ होइन, अहिले त त्यो बौला भन्ने शब्द प्रयोग नगर्नु भन्ने छ।
हजुर हजुर।
त्यस्तो मान्छेहरूलाई कसरी तपाईँ त्यसरी सम्हाल्न सक्नुहुन्छ त?
मलाई चाहिँ तिनीहरूसँग किनभने अब जस्तै मान्छेले पेटीमा बस्न नि दिँदैन नि त, त्यस्तो मान्छे आएपछि मलाई एकदम असाध्यै माया लाग्छ।
हजुर हजुर।
तिनीहरूलाई लुगा दिएर हुन्छ कि खानेकुरा किनिदिएर हुन्छ कि त्यस्तो।
कोही कोही त यस्तो हुन्छ नि त दिदी, आक्रमण गरिहाल्ने होइन, एकदम एक्साइटेड भएर आइहाल्ने।
होइन, हुँदैन, मबाट चाहिँ हुँदैन त्यस्तो, गर्दैन गर्दैन।
तपाईँसँग त्यस्तो गर्दैन?
उसलाई के इच्छा लाग्छ त्यो किनिदिन्छु।
यो भोजपुर हस्पिटलमा मेन्टल डिपार्ट त छैन?
छैन छैन, त्यो चाहिँ छैन।
ए, के गर्छ त यहाँ त्यस्तो बिरामी ल्याउँदा के गर्छ हस्पिटलले दिदी?
हस्पिटलले औषध दिएर पठाउनुहुन्छ।
यहाँको हस्पिटलले?
हजुर, हस्पिटलमा भेटेँ भने पनि अनि बाटैतिर भेटेँ भने पनि मलाई मनपर्छ त्यस्तो मान्छे, म घरमै पनि लगेर राख्छु।
ए ए अनि यहाँबाट त अब सिधै रिफर गर्ने होला
हजुर, रेफर गर्नुहुन्छ।
मेन्टल समस्या भएको बिरामीहरूलाई कि यहाँ बेड भर्ना गरेर उपचार गर्ने त छैन?
हजुर, छैन, त्यस्तो चाहिँ छैन।
ए ए ए
धेरै चाहिँ म मेरै घरमा पनि लगेर राख्छु।
होइन, यस्तो छ हजुरको, मैले चाहिँ एउटा सुनेअनुसार देखेअनुसार चाहिँ फरक खालकै नेचर छ होइन।
हो हो हो।
एक त भेनासँगको बिहेको त डिफरेन्स ए त्यो स्वीकारेर अहिलेसम्म होइन बसिराख्नु भएको त्यो एउटा आफैमा त्यो फरक खालको नेचरकै कारण नै हो जस्तो लाग्छ।
हजुर
अनि अर्को कुरा जुन अलि मेन्टल डिसअर्डर भएको मान्छेहरूसँगको सम्बन्धको कुरा गर्नुभयो, त्यो पनि सबैले गर्न सकिन्न।
हजुर हजुर। कहाँ मान्छेहरू डराइहाल्छ।
सबै भाग्ने, तर्सिने, उनीहरूलाई हेला गर्ने होइन, त्यो खालको हुन्छ सबैको नेचर।
हजुर हजुर।
त्यो पनि तपाईँको। अर्को कुरा धेरै मान्छेहरूलाई चाहिँ तपाईँले आश्रय दिनुभएको छ भनेको पनि सुनेको छु।
हो त, यो मेरो छोरी हो। यो मेरो साहबले पनि भन्नुभएको थियो यसको जन्म दर्ता हुँदैन भनेर, तर मैले उसलाई चाहिँ आमासँग सानोदेखि पालेर अहिले 12मा पढ्दैछ।
हजुर हजुर।
यो छोरी हो, अर्को छोरा पनि छ।
कस्तो खालको बालबालिकालाई चाहिँ तपाईँले आश्रय दिनुभएको छ?
4 परिवार बस्छु मैले। अब उसको बाउ मरिगएको, आमा चाहिँ रक्सी खाएर हिँड्ने, अब यसलाई एउटा घरमा ठेगानले नबस्ने अनि नपढाउने, रक्सी खाएर बाटबाटै यसलाई कुटी हिँड्ने, सानो थियो नि त।
हजुर। ए हजुर। ए
अब मलाई माया लाग्यो त्यहाँ।
कतिको उमेरमा हजुरले ल्याउनु भयो?
यो त्यस्तै 4 वर्ष जति थियो होला यो छोरी।
4 वर्ष।
हजुर,
उसको आमा सहित?
आमालाई पनि राखेँ राख्न चाहिँ, तर ढुक्कले आमा नबस्ने, रक्सी खाने हिँड्ने, कता कता नबस्दै नबस्ने।
हजुर। हिँडिहाल्ने। ए
छोरी चाहिँ ढुक्कैले राखेँ।
बसिन् अलि पढ्दै।
अँ 12मा, यो 12मा छ अहिले।
कतिजना चाहिँ त्यस्तो नानीहरू हजुरसँग छ?
पहिला त थुप्रै थियो, 5-6 जनै थियो। अहिले तिनीहरू इटहरीतिर बिहा भएर गइसक्यो। अब यो दुईवटा चाहिँ छ, एउटा सुवेदी एउटा ढकाल।
ए हजुर।
अनि अहिले मेरो ठुलो बुवाको छोरी हुनुहुन्छ अरे पुस्केट पुस्केट, उहाँ पनि मैसँग बस्नुहुन्छ,
ए ए बस्नु भएको छ?
बस्नुभएको छ।
हिँड्ने, तपाईँलाई छोडेर हिँड्ने, दुःख दिने भएको छैन?
छैन, दुःख दिनुहुन्न
उपचार गर्ने के गर्नुभएको छ उहाँलाई?
केही छैन त्यस्तो त, केही खाँदै खानुहुन्न।
उपचार गराउँदा केही प्रयासहरू गर्नुभएको छ?
मानेको। अनि फेरि आफ्नो छोराछोरीलाई चाहिँ देख्नै नसक्ने।
ए
अब भरे छोरीकोमा जन्म भनेको मान्नु भएको छैन।
तपाईँलाई यस्तो धारणा जुन समाजसेवा गर्ने, अरूलाई सहयोग गर्ने किसिमको यो भावना चाहिँ सानैदेखि कि पछि केही देखेर, केही घटनाले तपाईँलाई?
जे होस्, म यहाँ आइसकेपछि चाहिँ अब यस्ता बच्चाहरूको मलाई कसैले एउटा चक्लेट लाखा भनेर दियो भने मलाई हुँदैन, 3टा चाहिन्छ। किन भन्नु न, अब यो दुईवटा बच्चा छ, अब मैले मात्रै खाएर भएन, यिनीहरूलाई पनि चाहिन्छ।
छोराछोरीको?
कसैले मासु भुट्दैछ दियो भने 2 चोक्टा, ल मलाई त्यो मेरो छोराछोरीलाई पनि चाहियो दुईवटा भनेर बोकेर लगिदिन्छु।
हजुर। हजुरको आफ्नै बच्चा बच्ची चाहिँ छैन?
छ, मेरो एउटा छोरा छ, एउटा छोरा छ, उसले पनि 12 पास चाहिँ गरेको।
ए कहाँ?
अब बस स्ट्यान्डतिर त्यो यसो टिकट काटिनुहुन्छ, उतै बस्छ।
ए
तर उसले पनि असाध्यै माया गर्छ दुइटालाई। कतै गाडीमा भेटोहरू भने पनि गाडी रोकी रोकी पैसा दिन्छ।
अनि नानीहरूको तपाईँप्रतिको जुन एउटा व्यवहार छ आफ्नै आमै जस्तो छ?
यसले चाहिँ मम्मी नै भन्छ, मम्मी भन्छ। अनि अब कामसाम सबै गर्छ, स्कुल लाउँछ। अनि केटा चाहिँ अलिक उयो छ, अब सानैदेखि हुर्काइयो बढाइयो, त्यसको पनि यसलाई जित्छ लापा खेल्यो भने अहिले।
हजुर। लापा पनि पर्छ केटाकेटीको, बच्चा बच्चीको परिहाल्छ।
पर्छ। हजुर हजुर
फरक खालको वातावरण आएपछि अलिकति नेचर पनि मिल्दैन, बच्चा बच्चीको स्वाभाविक हो।
हजुर हजुर। तर म धेरै खुसी छु, किन भन्नु न, अब घरमा एउटा बुढा छ मेरो, बुढो जिस्काउने बाटो पनि भएको छ।
हजुर। ए
अनि अब दाँत साँत सबै छैन।
कति वर्ष अहिले?
एक सालले 80 81 वर्ष, 81 वर्ष।
81 81।
अनि खुसी नै छु म। अब केटाकेटी यस्तो, अब कोही मेन्टली त्यस्तो आयो भने पनि मैले किनेर दिएँ भने मेरै मसँगै आउने, पछ्याउने, बाटोतिर भेट्टाएर ढोग्दै पछ्याउने त्यस्तो।
ए अनि उनीहरूको आमाहरू बाबाहरूसँग, बाबा त मरेको भन्नुभयो नानीको होइन, के आमाहरू सम्पर्क केही छ?
आमा चाहिँ
बाबाको नागरिकताहरू?
पहिला चाहिँ सम्पर्क हुँदै थियो, यो 2-3 वर्ष अगाडि सम्पर्क हुँदै थियो, अहिले चाहिँ छैन सम्पर्क फेरि।
हजुर। अघि उठाउनु पनि सुरुमा नागरिकताको सम्बन्धमा अब के गर्ने सोच्नु भएको छ त, कसरी?
होइन नि, मेयर साहेबले हुँदैन भन्नुभयो, मैले पत्रिकामा छपाउनु लाएँ।
हजुर।
अनि सबै गराएर पत्रकारहरूलाई फुक्नु लाएर, रेडियो नेपालमा फुक्नु लाएर उसको जन्म दर्ता बनाइसकेँ। त्यही भएर अहिले पढ्न पाइरहेको छ।
ए ए
केटोको त छ,
ठेगाना चाहिँ खास खास कहाँ हो
बाह्रै हो, बाह्रै हो, दुइटै बच्चाको बाह्रै हो।
ठेगाना? पढाइ चाहिँ 12
होइन, घर पनि बाह्रै हो, बाह्र के यो हाम्रो नगरपालिका 12।
12 ए नगरपालिका 12, ए यहीँ 12।
हजुर।
ए बाबाको कुनै नागरिकताहरू प्रमाण, आमाहरूको ठेगाना हुँदा त नागरिकता बन्छ त्यो।
यसको चाहिँ जन्मदर्ता कसरी बनाइदिएँ भने मैले बाबुआमाको नाम राख्थेँ, अनि संरक्षणमा म बसेँ, त्यही भएर यसको जन्मदर्ता भयो।
ए ए हजुर। अब त्यसैबाट नागरिकता बन्छ।
त्यसैबाट नागरिकता बन्छ यसको चाहिँ। केटोको त जन्मदर्ता छ, बाबु विदेश भएको बेलामा आमा यता पेट बोकेछ केटोको चाहिँ।
ए ए
अनि अब आमा हिँडिहाल्यो, हिँडेपछि ठुल्ठुलो दुइटा चाहिँ कता कता गयो, त्यो चाहिँ सानो थियो मैसँग बसिरहेछ।
कस्तो छ यसको बारेमा म तपाईँलाई एउटा मात्रै अलिकति प्रश्न दिदीलाई, उहाँहरूको नानीहरूको कस्तो हुन्छ आफ्नो बाबा आमाप्रतिको धारणा, केही अभिव्यक्ति गर्छन् उनीहरूले?
हजुर।
तपाईँले केही त दुःखको कुराहरू दुखेसोहरू गर्छन्, मेरो पनि यस्तो बाबा आमा भइदिएको भए भन्ने टाइपको उनीहरूको हुन्छ?
अहिलेसम्म चाहिँ
भनेका चाहिँ छैनन्।
छैनन्।
त्यो तपाईँको हजुर।
यस्तो यस्तो पनि गर्छु नि त म, मेरो छोरालाई भन्दा यिनीहरूलाई धेरै माया गर्छु।
त्यही भएर होला।
अनि मलाई जहाँ पार्टी बर्थडे कहीँ छ भने यिनीहरूलाई जहाँ जाँदा पनि लिएरै जान्छु।
सँगै छोराछोरी जस्तो।
किन भन्नु न, अब यिनीहरूले अब मेरो बाबु आमा पो लिएर हिँड्छ भने जस्तो लाग्छ।
अब खास माया गर्नुपर्ने त उहाँहरूलाई, उनीहरूलाई त।
म धेरै माया गर्छु यिनीहरूलाई, बरु मेरो छोराको मलाई त्यति माया लाग्दैन। अब यिनीहरूको त कोही छैन नि त, अब मेरै बाबुआमा हो भनेर बसेको छ, त्यही भएर यिनीहरूलाई धेरै माया गर्छु। मेरो छोरा ठुलो छ, गरी खाइरहेको छ, यिनीहरूको त कोही छैन, अर्कोको बाबु भएर नि मतलब छैन। त्यही भएर यिनीहरूलाई धेरै माया गर्छु म, जे भन्यो त्यही किनिदिन्छु। अब जस्तै बौलाहरू आयो भने पनि उनीहरूले के चाहेको छ त्यो दिन्छु। अनि र त मलाई पछ्याउँछ, चिन्छ, जहाँ भेटे पनि चिन्छ।
चिन्छ है।
त्यो एउटा सोल्टिनी भन्ने थियो नि, उसले पनि मेरैमा बस्थ्यो, मेरो बुढासँग लापा पनि पऱ्यो, कति छुट्याएँ कति राखेँ, उसको आमासँग पनि रक्सी खाएर आएर लापा पऱ्यो।
ए हजुर।
त्यति बेला म भर्खर अपरेसन गरेर आएको थिएँ, मैले छुट्याउनु नसकेर छिमेकी बोलाएर छुट्याउनु लाएँ। त्यस्तो अब माया लाग्छ धेरै। बरु मेरो छोराको माया लाग्दैन, उसको त आमा छु नि त म, बाबा छ आमा छ, तर यिनीहरूको त कोही छैन।
बाबा छ।
त्यही भएर हवादै माया लाग्छ। चक्लेट एउटा दियो भने मलाई तिनवटा चाहिन्छ भन्छु, गोजीमा हालेर लगिदिन्छु। अहिलेसम्म चाहिँ अब त्यो चलिरहेको छ। अब
म त्यही कुरा सोध्न लागिरहेको थिएँ। अब तपाईँको थोरै सानो आम्दानी, अब भेनाले केही अब सक्नुहुन्न कमाउन होइन, कसरी यो धानिराख्नु भएको छ भनेर सोध्न लागिरहेको थिएँ हजुरलाई।
छैन नि सबै मैले। मेरो यस्तो छ, अब पहिला चाहिँ 50 रुपियाँ तलब हुँदा चाहिँ मसँग यसरी मान्छे पनि थिएनन्।
अब मेरो बुढा स्कुलमा काम गर्नुहुन्थ्यो, 150 दिएको थियो त्यति बेला, डबल स्कुलमा, अनि 150 दिएको थियो।
ए कुन स्कुल? ए हजुर।
अनि मेरो 50 रुपियाँ थियो महिनाको, हुँदा हुँदा 300 पुर्याइदिएँ। 300मा चाहिँ त्यही 300 भित्रकैले चाहिँ त्यो बेडको तन्नाहरू धुनु पर्थ्यो क्या, पर्थ्यो।
ए हजुर हजुर।
अनि हजुर, खाना पनि दिन्थेँ बिरामीलाई।
खानाहरू पनि बाँड्नुहुन्थ्यो हजुरले? सरसफाइ गर्नुहुन्थ्यो, कहिलेकाहीँ पढाइराखेको भेट्थेँ मैले।
हजुर हजुर हजुर। अनि हुँदा हुँदा अब हाकिमै पछिको उयो गरेर 500 500 बढाइदिएर अहिले चाहिँ बढेको छ तलब,
अहिले अब ठिकै छ, सामान्य सामान्य पुग्छ।
24,500 छ। अहिले त पुग्छ।
तपाईँको दरबन्दी चाहिँ के हो त्यहाँ?
दरबन्दी छैन, म अहिले विकास समितिमा खाइरहेको छु।
विकास समिति भनेको कसले तलब खुवाउने हो हजुर?
त्यही विकास समितिकै पैसा खुवाउँछन् मलाई।
हस्पिटलबाटै?
हजुर हजुर हजुर।
ए निजी जस्तो भनेपछि तपाईँको पेन्सनहरू केही पनि हुँदैन?
केही हुँदैन, केही हुँदैन,
दरबन्दी नै छैन भनेपछि त 56 सालदेखि के यो स्वास्थ्यमा त्यस्तो करार पेनहरू अथवा कार्यालय सहयोगी अथवा तपाईँको कुनै नियुक्ति गर्ने कुनै प्रावधानहरू छैन
छैन, दरबन्दी छैन, छैन। खोइ अब अहिलेसम्म चाहिँ छैन,
कि भएर पनि तपाईँको त्यहाँ पहुँच नपुगेको कि?
खोइ अहिलेसम्म चाहिँ छैन, विकास समितिबाटै खाइरहेको छु।
तपाईँलाई 56 सालमा जो हस्पिटलमा 50 रुपियाँमा जागिरमा पस्नुभयो, कसले त्यहाँ लगाइदियो?
हजुर। शशि दिदी चिन्नुहुन्छ? शशि दिदी, शशि राई हो।
शशि नर्स, स्टाफ नर्स दिदी चिन्छु।
शशि दिदीले पहिला सुरुमा त्यहाँ मलाई, अब पहिला हाम्रो केही पनि थिएन घरमा, त्यही भएर लुगा सुगा धुनु ओर्नु, भाँडा मोल्नु, त्यतै त्यतै बस्दै बस्दै शशि दिदीले मायाले 50 रुपियाँमा त्यहाँ लगाइदिनु भयो।
हजुर। ए ए
अनि 10 वर्ष जति त मैले हाजिर गरिनँ।
हाजिरै नगरी त्यतिकै काम गर्ने, 50 रुपियाँ थाप्ने।
अँ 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 महिनाको 50 थाप्ने।
10 वर्षसम्म 50 रुपियाँ?
होइन होइन, त्यति बेला त हाजिर गराएनन्, त्यही भइरहेको थियो होला 5,000 त्यति बेला त।
ए ए त्यसो।
साथीहरूले खाँदा 8,000देखि खानु सुरु गरे, अब मैले चाहिँ 50 रुपियाँदेखि खाएर अहिले।
हजुर। के आउँथ्यो दिदी 50 रुपियाँ थियो? मलाई हजुरलाई मैले देख्दा आजभन्दा 18-19 वर्ष अगाडि चाहिँ 5 रुपियाँमा चिया अनि 5 रुपियाँको एउटा सेलरोटी आउँथ्यो भोसुर बजारमा।
हजुर
अनि 5 रुपियाँकै फेरि त्यो आलुदम एक प्लेट आउँथ्यो।
हजुर
5 रुपियाँ पनि बिक्थ्यो म भोसुर बस्दाखेरि।
हजुर
त्यतिखेर हजुरले जागिरी खाँदा 56 साल भनेपछि लगभग म पनि यहाँ 57 लास्ट 58तिरबाट आएको भोजपुर बस्न होइन।
हजुर।
50 रुपियाँ भनेपछि त्यतिखेर सामान्य तरकारी 1-2 केजी चामल आउँथ्यो, महिना धानिँदैन थियो।
अँ त्यही हो, त्यति आयो। कहाँ धान्नु फेरि
फरक अरूतिर नि काम गर्नुभयो होला त्यतिखेर।
राम, त्यतिले त के हुन्थ्यो, क्वार्टरभरिको लुगा धुन्थे, पानी हुन्थेन। हस्पिटलकै लुगा धुनलाई पनि कि तिनधारे कि त सल्लाहघारीमा एउटा कुवा छ सिराममा अलि परतिर गहिरोमा डोकोमा, हजुर डोकोमा लिएर जान्थे, उहीँ धुन्थे, उहीँ सुकाउँथे।
थाहा छ मलाई। थाहा छ।
पानी पनि हस्पिटलमा यसरी थिएन चलाउनलाई,
धेरैजनाको लुगाहरू लिएर जानुहुन्थ्यो।
अँ डोकोमा हालेर
कहिलेकाहीँ त्यो लुगाहरू मिस भएको, एकजनाको लुगा अर्कोलाई दिएको पनि छ कथाहरू।
त्यस्तो छैन, यस्तो गर्थे, ल्याएर आफ्नो आफ्नोमा सुकाइदिन्थे।
ए
अनि अब हस्पिटलको हस्पिटलको भइहाल्यो। डसापहरूको पनि धुन्थेँ, सिस्टरहरूको पनि धुन्थेँ, भाँडा मोलिदिन्थेँ, लुगा धुन्थेँ, त्यही भएर धानिराखेको थियो होला, नभए त 50ले त के धान्थ्यो र घरमा।
ए ए के धान्नु, त्यही त मैले भनिहालेँ, हिसाब गरिहालेँ होइन।
त्यही त। हजुर
एक प्लेट आलुदम, एउटा रोटी अनि एक कप चिया खाँदाखेरि 15 रुपियाँ सकिन्थ्यो भनेपछि अब हजुरले होइन 50 रुपियाँको के गर्नुभयो होला र भन्ने त्यो अनुमान गर्न सकिहालिन्छ।
हजुर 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 हजुर। त्यही त। होइन, क्वार्टरभरिको लुगा धुने, भाँडा मोल्ने पनि गर्थेँ, त्यही भएर पुग्थ्यो होला त्यो जमानामा। अब
भेना धेरै हजुरभन्दा अगाडिको,
हजुर
हजुर त एउटा यङ होइन उमेरदार, भेना अलिक बुढै हामी देख्थ्यौँ क्या, भेना अलिक एजेड नै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यस बेलामा हजुरमा केही उतार चढावहरू आउने अथवा अरूले तेरो बुढा यस्तो छ, म तँलाई मन पराउँछु, यस्तो टाइपको कुराहरू आउँथ्यो कि आउँदैन थियो?
होइन, फकाउनु त थुप्रैले फकाए, सरहरूले पनि फकाए फकाए फकाए, तर म मानिनँ।
सरहरूले पनि फकाए, हाकिमहरूले पनि फकाए।
किन भन्नु न, अब मेरो बुढा घरमा एक्लै, मेरो छोरा सानै, सायद म यो दुईवटा केटाकेटी नभएको भए छोडेर पनि हिँड्थेँ होला।
ए।
तर अब मेरो बुढा बुढो भएकोले र यो दुईवटा केटाकेटी भएकोले, यो दुईवटा त पछि नै आएको आउन त, पहिला पहिला पनि थुप्रै पालेँ, त्यही भएको पालेँ पालेँ कति पालेँ।
पहिले पनि पाल्नुहुन्थ्यो। ए, कहाँ कहाँ छन् तिनीहरू, सम्झिन्छन् अहिले तपाईँलाई?
सम्झिन्छन्, फोन गर्छन्, इटलीमा छन् सबैजना।
ए, यसो हेर्ने कामहरू पनि गर्छन् तपाईँलाई? यस्तो समस्या होला मा यस्तो भन्ने उनीहरूको?
के हेर्थ्यो बिचरा, होइन त्यस्तो गर्दैनन्, बरु मैले नै कहिलेकाहीँ पैसा चाहियो भनौँ भने पठाइदिन्छु,
ए, अझै पठाइदिनु हुँदैछ।
अझै पठाइदिन्छु कहिलेकाहीँ।
भेनालाई छोडेर हिँड, म तँलाई यस्तो मन पराउँछु, सुख पाउँछस् भन्नेहरू पनि थिए भनेपछि।
ए कति ध्रुव सरले मलाई नारायण दाईलाई अहिले रुङ्दैन हिँड्छ भनेर ध्रुव सरले त दुई तिनचोटि नै भन्नुभयो।
ए।
अनि तर म हिँडिनँ, किन भन्नु न, अब कि मेरो बुढा भर्खरको र यो भएको भए चाहिँ हिँड्ने पनि थियो होला, तर अब बुढा बुढो,
दायित्व, जिम्मेवारी बा।
त्यही त बुढो, अब को थियो त मेरो बुढाको?
भेनाले चाहिँ के अर्को दोस्रो बिहा हो हजुर?
पाँचवटा, मसित पाँचवटा।
5वटा। अगाडिको दिदीहरू चाहिँ के हुनुभएको रहेछ?
यस्तो अब मेरो बुढा अलि रक्सी खाने, सुरु सुरुमा त म पनि घरमा बसिनँ, रक्सी खाने, आउने, डाङ्गाडुङ्गा गर्ने, खेल्ने,
ए। ए। ए, हजुरलाई पनि त्यस्तो भयो?
त्यस्तो भएर त म हस्पिटलतिरै बस्ने, सिस्टरहरूतिरै बस्ने, उतै काम गर्ने, उतै खाने गरेरै अनि टिकेँ होला जस्तो लाग्यो क्या मलाई। मैले बच्चा एउटा पाए पनि 20वटा बच्चा हुर्काएँ, 20वटा हुर्काएँ, एउटा बिरामी बनाइनँ, एउटा निमोनिया बनाइनँ। अब सिस्टरहरूको डक्टरहरूको बच्चा हेरेरै मैले उ गरेँ।
र त्यो हजुर यस मानेमा भाग्यमानी पनि हो।
हजुर हजुर,
अरूको छोराछोरी हुर्काएर केही भइदिएको भए एक किसिमको दोष पनि आउन सक्थ्यो, आफूलाई पनि नरमाइलो लाग्न सक्थ्यो होइन।
हो त, हो, नरमाइलो लाग्थ्यो।
त्यो केही पनि नहुनु, उहाँ नानीहरूलाई राम्ररी हुर्काउन सक्नु त्यो हजुरको एक किसिमको समयले साथ पनि दिएको भन्नुपर्छ।
हजुर हजुर। निमा सरको एउटा छोरा हुर्काइदिएँ,
निमा सर यहाँ शेर्पा।
शेर्पा खस्नुभयो नि बिचरा, ठुलो छोरो मैले हुर्काइदिएँ।
कसरी ऊ म्याडम चाहिँ नभ्याउने भएर?
अनि स्टाफ नर्स हुनुहुन्थ्यो, त्यहीँ हस्पिटलमा काम गर्नुहुन्थ्यो।
हो।
अनि बिहानभरि गएर काम गरेर आयो, अनि दिउँसो अब सिस्टर पनि उता जाने जागिरमा, निमा सर पनि क्याम्पस आउनुहुन्थ्यो, अनि मै हेर्थेँ।
हजुर। क्याम्पस जानुहुन्थ्यो। ए।
अनि चन्दाईको दुईवटा हुर्काइदिएँ, तिनवटा।
कसको?
चन्दन दाई भनेको भुइँचालोले मर्नुभयो नि काठमाडौँमा, चन्दाईहरू पसल थियो नि बजारमा, उहाँहरूको तिनवटा हुर्काइदिएँ।
ए, हजुर हजुर।
शशि दिदीको दुईवटा हुर्काइदिएँ।
तपाईँलाई अब सजिलो त छैन नि त अरूको नानीहरूको केयर गर्न। के तपाईँलाई सुविधा के दिनुहुन्थ्यो उहाँहरूले?
उहाँहरूले अब चाहिएको बेला अलिअलि पैसा दिनुहुन्थ्यो,
ऋण कि?
होइन जे होस् मैले काम गरेको दिनुहुन्थ्यो।
ए, मासिक यस्तो दिन्छु तँलाई भन्ने त होइन?
त्यस्तो त थिएन अब त्यो जमानामा तपाईँलाई क्या बिचराहरू त्यस्तो नि, मलाई पनि मनमा त्यस्तो भएन।
ए।
एकचोटि धनकुटामा उयो भयो शशि दिदीको तालिम, महिनाको 1000 रुपियाँ कि कति भइरहेको थियो मेरो पैसा। अर्को मान्छे खोजेर हस्पिटलमा लाएर त्यो कान्छीलाई बोकेरै गएँ, त्यति बेला गाडी साडी थिएन, पछाडि हिँडेर गएँ।
ए, थिएन। हो।
अनि म तालिमभरि बसेँ, अनि फर्केर आएर 1000 रुपियाँ तलब झिकेर अनि त्यो काम गर्नलाई दिएँ त्यति बेला मैले।
शशि दिदी अमिन भेनाका हुनुहुन्छ, यो हजुरको कुरा हेर्नुहुन्छ होला पक्कै पनि।
हेर्नुहुन्छ होला।
अनि हजुरको पनि अघिदेखि आँखा एकदमै धेरै रसाइरहेछ कि अलिक कस्तो लागिरहेछ हजुरलाई?
छैन छैन, अब त छैन।
आँखाभरि आँसु देखिरहेको छु अहिले पनि मैले।
होइन त्यही अब केटाकेटीको पिर लाग्छ, त्यही हो। अब मेरै बुढाको भनौँ, कोही छैन मेरो बुढाको, त्यही एउटा छोरा। अनि अब उसलाई छोडेर कहाँ हिँड्ने, यो दुईवटा बच्चाहरू छ। यसले चाहिँ काम भक्कु गर्छ, अहिले 12 पढ्दैछ। यो बिहान स्कुल जान्छ, म ड्युटी जान्छु, अनि दिउँसो जम्मा हुन्छौँ दुईजना। फेरि कम्प्युटर पनि अहिले सिक्दैछ।
ए, हजुर हजुर।
अनि यही केटाकेटीको दुइटाको पिर लाग्छ अरू।
केटाकेटी दुईटा छोराछोरीको नाम लिनु बित्तिकै हजुर अलिक इमोसनल भइहाल्नु हुने रहेछ, धेरै माया गर्नुहुने रहेछ।
अँ अँ त्यही त। अस्ति अब एउटाले युकेबाट कुरा आएको थियो, यसको उमेर नपुगेर त्यता पढाइदियो भने चाहिँ मलाई ढुक्क हुन्छ अहिले।
ए।
त्यति भए मलाई ढुक्क भयो। अब पढाउनु नि पढाइदियो, अब त यहाँभन्दा ठुलो त के हुनु।
हो नि, हो,
अब यिनीहरूले बुझ्नु पर्यो, मदेखि डराउनु पर्यो। अब यिनीहरूको त आमा हो नि त म।
जन्म दिने नभए पनि कर्म दिने।
त्यही त
तपाईँको छोरा चाहिँ साथमा बस्नुहुन्न अहिले?
होइन, बस्छ कहिलेकाहीँ आउँछ अनि उतै बस्छ।
ए,
मलाई मेरो छोराको बरु त्यति माया लाग्दैन।
बिहे भएर छुट्टिएर बस्नु भएको छैन?
होइन होइन, बिहा भएकै छैन, बिहा भएकै छैन यिनीहरूको
पहिले पनि हजुरले यो यस्तो कुराहरू कसैसँग बसेर गर्नुभएको थियो?
छैन अहिलेसम्म।
आज कस्तो लागिरह?
यो दुःख बोक्नु नै हजुरसँग जुरेको रहेछ, एकदम खुसी लागेको छ। अब पहिलादेखि नै अब हजुरले मेरो दुःख देख्नुभयो, त्यही त अब आज यस्तो भेट भएर यस्तो गफ गर्न पाइयो, खुसी छु म, खुसी लागिरहेछ।
अलिकति मन खुल्न पाइयो भने शान्त पनि हुन्छ क्या, शान्त पनि हुन्छ।
हजुर शान्त हो। हजुर
अब मलाई एकदमै लागिरहने कुरा, दिदी त लासहरूको पोस्टमार्टम गर्नुहुन्छ क्या हस्पिटलमा।
हजुर हजुर हजुर
म चाहिँ यस्तो छु, आफ्नै मान्छेको, मेरो सासू ससुराहरूको म नजिकबाट हेरेको मैले लास, पहिलो लास भनेको होइन, मैले हेर्न छुन डर लाग्ने मलाई आफ्नै मान्छेको पनि क्या।
हजुर हजुर
मैले मेरो आमा बाबालाई चाहिँ हेर्नु पाइनँ, अरू मान्छेहरूको पनि देखिन्छ तर टाढो टाढोबाट।
हजुर
घरैमा पर्दा पनि मैले अलिक डर लाग्ने, अलिक बेग्लै खालको हुन्थ्यो क्या।
हजुर।
तपाईँ कसरी चाहिँ त्यो गर्नुहुन्छ क्या? कहिलेबाट सुरु गर्नुभयो? तपाईँलाई त्यो पोस्टमार्टम गर्न कसले लायो सुरुमा? कसरी आँट गर्नुभयो?
यस्तो भयो, पहिला चाहिँ हाम्रो हस्पिटलमा एउटा थियो, केटी मान्छे नै थियो।
मधेसको थियो, तराइयन थियो, मलाई थाहा छ।
हजुर, मधेसीमा हो।
यता पोखरीमा बस्नुहुन्थ्यो, पोखरी होइन यतापट्टि यति धेरै राति हल्ला गर्नुहुन्थ्यो उहाँहरूले।
हजुर हजुर। अनि पोस्टमार्टम गरेको दिन त एउटा लोकल कुखुरा र एक गिलेन रक्सी खाने। अनि अब म पनि अब घरमा मेरो बुढाले खेर्ने जाँड रक्सी खाएर आएर उनीहरूसँगै हेलमेल भयो।
ए
उहीसँग अब पोस्टमार्टम गर्दा छिर्न थालेँ, नगरे पनि छिर्न थालेँ कालीसँग।
ए त्यो तराइयन।
हजुर। अनि छिर्न थालेँ, हुँदा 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 उसले जागिर छोडेर हिँड्यो। जागिर छोडेपछि अनि मै बसेँ। त्यति बेला त अब डक्टरहरू यसरी छ्यास छ्यास्ती हुनुहुन्थेन।
डक्टरै नपाइने, एकजना डक्टर आउनुहुन्थ्यो।
अँ अँ
अनि हामी समाचार कति लेख्थ्यौँ क्या यसबारेमा, भोजपुर हस्पिटल डक्टर विहीन होइन, बिरामीको चाप भनेर हामी पेपरहरूमा धेरै समाचार लेख्थ्यौँ।
त्यही त। हजुर हजुर हो, त्यही त।
अब तपाईँले एकदम ठिक भन्नु, एकजना डक्टर हुने।
एकजना हुनुहुन्थ्यो, त्यही पनि अब कहिले हुनुहुन्न थियो, गइहाल्नुहुन्थ्यो। अनि त्यो पोस्टमार्टम चाहिँ घोडा घोडा किरा आउँदैन, अहिले जस्तो केही थिएन लुगा पनि। अहिले पो एप्रोन आएको छ, बुट आएको छ, के आएको छ, पहिला त केही थिएन, जस्तो छ त्यस्तै।
यति जस्तो छ त्यस्तै।
अनि किरा घोडा घोडा आउन्जेल पनि अब कहिले एक महिना 22 दिन 15 दिन चाहिँ लास रहन्थ्यो नै रहन्थ्यो त्यो जमानामा।
हो।
अनि त्यति बेला गर्नु जाँदा किरै किरा हुन्थ्यो, जहिले जहिले किरै किरा हुने। गर्दै गएँ गर्दै गएँ गर्दै गएँ। अब यो गाडी चल्नु थालेपछि त सुरुमा दामा गाडी एक्सिडेन्ट भयो नि 3जना। अनि यता किमालुङतिर एउटै घरको परिवार एउटा पाहुना शुद्ध जाँतोले थिचिएर मरेको हो, त्यो पनि 3जना एक्लै गरे।
जाँतोले थिचेर। एक्लै गर्नुभयो?
अनि एक्लै यो ढाडको नसा चेप्टिरहेछ अहिले दुईपट्टिकै।
ए
अनि उभिएर गर्नु त्यति सक्दिनँ एकैचोटि पर्दा भनेर अहिले अर्को साथी पनि राखेको छु।
होइन, मैले हजुरलाई सोध्न खोजेको चाहिँ अब त्यो लास पनि हामी जस्तै त हो होइन, एउटा प्राण हुँदैन,
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ चिर्नु पर्यो हजुरले त होइन, अङ्ग अङ्ग।
चिर्नु पर्यो। हजुर। अङ्ग अङ्ग अहिले त यो जिब्रो सहितै स्वाट्टै निकालेर, स्वाट्टै सबै निकालेर चपबोटमा राखेर हेर्नुपर्छ, सबै काटेर हेर्नुपर्छ जिब्रो सहितै निकालेर। पहिला त यसो चिरो यसो भित्र हेरो केही मतलब हुन्थेन। अब अहिले त डक्टरहरूले पनि तालिम गरेर आउनु भएको छ। अनि जिब्रो सहितै स्वाट्टै निकालो, अनि निकालेर चपबोटमा राख्यो, अनि टुक्रा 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 पारेर हेर्नुपर्छ सबै।
ओहो, डक्टर सँगसँगै हुनुहुन्छ?
डक्टरलाई देखाउनुपर्छ हामीले।
डक्टर त्यहाँ भित्रै बसेर हेर्ने हो कि हजुर?
भित्रै भित्रै।
ए
अनि उहाँहरू त हेरिसकेर गइसक्नुहुन्छ, म एक्लै बसेर सिलाउँछु।
फेरि सिउनु।
डराउँदिनँ।
अनि सुरुमा चाहिँ कसरी सक्नुभयो यो?
सुरुमा त्यही त्यो कालीसँग पस्ता पस्दै पस्ता पस्दै बानी
किन पस्नुभयो त हजुर? हेर्नै पस्नु भएको थियो पहिले?
होइन, उसैले मलाई लान्थ्यो, लु आइज आइज हेर्न आइज भन्ने।
सुरुमा डर लाग्ने, त्यस्तो घिन लाग्ने, त्यस्तो कस्तो किसिमको हुन्थ्यो त्यो सुरुमा?
सुरु सुरुमा डराएँ, त्यहाँबाट पछि सुरुमा त देखेर आङ जुर्किने, डराउने, घिन लाग्ने।
घिन लाग्ने।
अहिले त मतलब हुँदैन। अब घरमा मासु ल्याएको छ, यहाँ पोस्टमार्टम छ, गएर गरेर पनि खान्छु, मतलब हुँदैन अहिले।
अहिले खानु सक्नुहुन्छ। पहिले चाहिँ अलिक अलिक समस्या भएको थियो।
पहिले चाहिँ घिन लाग्थ्यो, पहिला चाहिँ समस्या थियो, अहिले छैन।
कस्तो प्रकृतिले मरेको मान्छेको कस्तो फरक फरक हुन्छ दिदी? जस्तै विष खाएर मरेको हुन्छ, झुन्डेर ह्याङ्गिङ हुन्छ, लडेर हुन्छ, त्यो उनीहरूको पोस्टमार्टम तरिका फरक फरक हुन्छ, फरक फरक अङ्गहरू हेरिन्छ।
फरक हुन्छ। हजुर, फरक फरकै हुन्छ। हजुर, फरक फरकै हेरिन्छ।
जस्तै अलिकति यसलाई बुझाउनु न, म त बुझ्न चाहन्छु, म हेर्नु नसक्ने मान्छे होइन।
जस्तै अब लडेर मरेको भयो, त्यो के भएर मऱ्यो, टाउको फुटेर मऱ्यो कि, काहीँको हड्डी भाँचेर मऱ्यो कि, करङ भाँचेर फोक्सो छुएर मऱ्यो कि, लडेर मरेको त्यो हुन्छ, पाठ पाठ हेर्नु पर्यो।
ए
झुन्डेर मरेको ह्याङ्गिङको चाहिँ यो घाँटीको हेर्नु पर्यो मुख्य, घाँटीको हेर्नु पर्यो मुख्य। अनि तर हेर्न चाहिँ एपेन्टीदेखि लिएर मृगौलो, कलेजो, फोक्सो, मुटु सबै चप्पटमै राखेर हेरिन्छ।
सबै झिकेर
अनि टाउको फुटाउनै पर्यो अनिवार्य, अनिवार्य टाउको फुटाउनै पर्यो।
टाउको फुटाउनै पर्यो। जुन प्रकृतिले मरे पनि टाउको फुटाउनै पर्यो।
हो, टाउको चाहिँ फुटाउनै पर्यो।
के हुन्छ त्यस्तो खासमा टाउकोमा त्यस्तो साइनहरू हुन्छ कि?
टाउकोमा लडेर मरेको चाहिँ भित्र यो बाहिर चोट नभए पनि भित्र हड्डी फुटेको हुन्छ, अनि गिदीमा रगत जमेको हुन्छ, अनि त्यसरी पत्ता लाग्छ।
ए ए हजुर।
अब जस्तै सर्केर मरेको हुन्छ नि, सर्केर मरेको अब कोही बच्चाहरू पक्लकै त्यतिकै मर्छ नि, त्यस्तो पोस्टमार्टम ल्यायो भने चाहिँ एक दिन त्यस्तो ल्याएको थियो 12 वर्षको बच्चा, हेऱ्यौँ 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 ऊ के भएर मऱ्यो कहीँ केही पत्तै लागेन।
अँ अँ ए
नलागेपछि फोक्सोको हाम्रो सास फेर्ने नली हुन्छ नि, फोक्सोतिर गएको, कैँचीले काट्दै काट्दै गएर हेर्न त्यो अमिलोको दाना अड्केको रहेछ क्या, फोक्सोको सास फेर्ने नलीमा, फोक्सोतिर जाने नलीमा चाहिँ
अँ ओहो, फोक्सोमा। ओहो ओहो, त्यस्तो पनि हुँदो रहेछ है।
त्यही भएर अनि त्यसले नै म थुनियो।
सास नली थुन्यो। ए
अनि पक्लकै मऱ्यो। त्यो भोक्से हुन्छ नि, भोक्से बिचरा बच्चाले त्यो खाएको थियो होला, 12 वर्षको बच्चाले त्यो दाना निलेछ, सास फेर्ने नलीतिर गएछ क्या।
अँ ए त्यस्तो मरण अनेक किसिमले हुने है दिदी।
हो हो, त्यही त, अब त्यो अमिलो खाएको थियो होला बच्चाले।
त्यो पोस्टमार्टम गर्दा चाहिँ काट्ने कुरा चाहिँ हजुरले डक्टरको निर्देशनबाट गर्नुहुन्छ कि आफैले पहिले नै सबै गरिदिने हो, कस्तो हो?
म आफै मिलाउँछु सबै,
डक्टरले यो अङ्ग काट, यो झिक भन्ने हो कि?
होइन ए भन्न चाहिँ हुन्छ, तर अब म पुरानो भएकोले यो हेर्नुपर्छ, यो काट्नुपर्छ भनेर सबै म काटेरै डसापलाई देखाउँछु, डसाप यहाँ यस्तो यहाँ यस्तो भन्छु, अनि डसापले हेर्दै लेख्नुहुन्छ।
अँ सबै थाहा छ। धेरै डाक्टरलाई जत्तिकै तपाईँलाई पनि धेरै ज्ञान भइसक्यो
हजुर, धेरै ज्ञान भइसक्यो। जस्तै अहिले रिङ लाउने बिरामी आयो भने
भनेको।
पाठेघर झरेर त्यस्तो अब धेरै म लाउँछु, लाउने हजुर।
ए अँ ए लगाइदिनुहुन्छ रिङ?
अनि सिस्टरहरूलाई भन्दा नि मलाई खोज्छन् क्या त्यो बुढीहरूले चाहिँ बिचराहरू।
ए कसरी सिक्नुभयो तपाईँले यो सिप चाहिँ?
यो सिप त अनि त्यहाँ सिस्टरहरूले लाउँदा निकाल्दै मलाई थाहा भइहाल्यो क्या, यो यसो गर्नुपर्ने रहेछ।
ए
घर वरिपरि डेलिभरी भयो भने डेलिभरी गराउने,
प्रजनन त्यो सुत्केरी गराउने सिपहरू पनि जान्छ
अँ अँ जा जा त्यो हेर्दा हेर्दै नै सिकिँदो रहेछ क्या।
होइन? हो, यो त सिप हो नि त, यो त सिकेर जाने नै हो होइन?
हजुर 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 अँ अनुभवले पनि
तपाईँ अनुभवले पनि तपाईँलाई त्यो कुराहरू जानकारी भयो। यो पोस्टमार्टम गर्ने कुरामा चाहिँ नि दिदी, तपाईँलाई एकदमै दुःख लागेको, यस्तो नराम्रो लागेको कुनै क्षणहरू पनि छ?
हजुर।
कोही मान्छेहरूको लासहरूलाई गर्दा?
नराम्रो लागेको भन्दा पनि एउटा घोरेटारमा च्याउ खाएर मरेको त्यो सानो बच्चा राई नै, ठ्याक्क पोस्टमार्टम सकेपछि तिनीहरूले नयाँ भेस्ट र कट्टु ल्याइदिएको रहेछ क्या।
अँ, उम्,
ठ्याक्कै पोस्टमार्टम सकेर लगाइदिइसकेपछि मेरो आँसु आयो।
उम्,
फेरि 8 वर्षको बच्चा, ठ्याक्कै पोस्टमार्टम सकेपछि मलाई आँसु आयो।
उम्,
त्यो हो ठुलो ठुलोको मलाई बरु त्यति पिर लाग्दैन, बच्चा चाहिँ देख्नै हुँदैन।
बच्चाको चाहिँ त्यस्तो हुन्छ है।
हजुर। अनि जस्तै अस्ति आगो लागेर 3 जना बच्चा मऱ्यो नि,
औ त
अनि
कहाँको हो?
कहाँ पो हो त्यो?
जहाँ होस्, मरेको मलाई थाहा छ, ठ्याक्कै ठाउँ मैले पनि भुलेँ।
मरेको, हजुर, आगो लागेर गोठमा आगो लागेर मऱ्यो।
हो, एकदमै हो।
अनि पोस्टमार्टम गर्ने मेरै पालो थियो। त्यति बेला मेरो दिदी खस्नु भएको थियो भर्खरै भर्खरै।
ए हजुर।
अनि पोस्टमार्टम गर्नु भनेर गएँ, ठ्याक्कै 3टा लास त लडाइराखेको के, तिनवटा अब ठुटा मात्रै, दाउराको ठुटा जस्तै मसिना, को मेरो मान्छे भन्ने नचिनिने, कालो नकालो 3टा लडाइराखेको।
मसिना। मसिना। ए।
ठ्याक्कै एउटा सक्नु बित्तिकै मैले गर्न सकिनँ, त्यो बच्चा डढेको देखेर सकिनँ। दशा म सक्दिनँ, सुनितालाई बोलाएर गर्न लाउनु, म सक्दै सकिनँ भने। एउटा पिर त मेरो दिदी खसेको पिर थियो त्यति बेला, शोक परिराखेको।
शोक परिराखेको।
अर्को पिर बच्चै बच्चा 3टा टुक्रुक टुक्रुक लडाउँदा त म त मरिहालेँ, झन्डै ती सकमा गएँ नि। अनि त्यहाँबाट एउटा गरेँ, अनि त्यहाँबाट दसापलाई दसाप सुजितालाई बोलाउनु, म सक्दिनँ भनेर निस्केँ त्यो बच्चा देखेर।
ए अर्को जना पनि महिला नै हुनुहुन्छ?
मैले छ त्यसलाई भर्खरै मैले अब ढाड दुखेर सक्दिनँ, गाडीको एक्सिडेन्ट आएर 3-4 जना आयो भने त उभिएर गरिरहनु पर्छ। अनि दुईवटा छ र दुइटैको पालो पऱ्यो भने दुईजनै छिर्छु।
यहीँ भोजपुरकै हुनुहुन्छ?
हजुर, यहीँको बाह्रकै छ यो, नगरपालिका 12।
ए ए तपाईँले सिकाउनु भएको?
मैले सिकाएको।
कहिले कतै लाग्दो हो नि दिदी, यो मान्छे नमरे हुन्थ्यो, पोस्टमार्टम नगर्न पाए हुन्थ्यो
कति लाग्छ नि त्यस्तो त, किन मरेको, जस्तै अब बुढेसकालमा मर्ने बेला भएको छ, त्यही मान्छे झुन्डेर मर्छ, किन मरेको लाग्छ नि त्यस्तो त, कति लाग्छ।
है।
कोही बाबुआमा छोडेर बच्चा बच्ची छोडेर मर्ने हुन्छ, पिर लाग्छ, न यस्तो नगरे हुन्थ्यो, हुन्छ त्यस्तो।
हामीले हेर्दा त तपाईँलाई सधैँ यसरी हाँसेर बोल्ने, स्वर पनि ठुलो ठुलो, सबैसँग मिजासिलो के, फेरि सबैसँग गर्ने, मिलेर बस्ने।
हजुर हजुर
हामीले हेर्दा चाहिँ तपाईँलाई एकदम सुखी देख्छौँ क्या।
हजुर।
तपाईँले आफूलाई चाहिँ कसरी महसुस गर्नुहुन्छ?
मलाई चाहिँ के छ, अहिले दुईवटा गाई पाल्दैछु, दुहुना छ, रमाइलो लाग्छ। घरमा पनि अब त्यति बिजी हुन्न, बिजी हुन्छु, ड्युटी आयो भने बिजी हुन्छु, खुसी नै छु म।
आफ्नो जीवनसँग खुसी नै लाग्छ हजुरलाई?
खुसी नै लाग्छ, खुसी नै छु। भरिसक्दो मेन्टली मान्छे भेट्यो भने झन् खुसी हुन्छु, त्यस्तो चाहिँ झन् खुसी हुन्छु, कोही के भएको।
यस्तो यसबारेमा अघि नै कुरा भयो।
हजुर,
यस्तो लाग्छ दिदीलाई जुन चाहिँ गर्नु मन थियो गर्नु सकिनँ भन्ने खालको केही कुराहरू छ?
त्यो चाहिँ छ। अब एउटा घर बनाउनु पाए हुन्थ्यो। म जन्मेको सालमा बनिएको घरमै छु अहिलेसम्म।
ए त्यो चाहिँ आफ्नै हो हुन चाहिँ?
एउटा घर आफ्नै हो त्यो चाहिँ,
भेनाको हो कि किन्नु भएको तपाईँहरूले?
होइन उहिले भेनाले नै किनेको, म जन्मेको साल किनेको रहेछ 1200मा, 12 रोपनी।
हजुर। ए 1200मा 12 रोपनी।
12 रोपनी
ए एक रोपनी बेचेर पनि घर त बन्ने रहेछ त।
बन्छ भन्दा नि दुईवटा घडेरी बेचिसकेँ।
ए
एउटा घडेरी बेचेर मेरो अपरेसन गर्ने पथरियाको, हजुर, ए ऊ पित्तथैलीमा।
ए पत्थरी किडनीमा कि पित्तथैलीमा? ए
एउटा घडेरी बेचेर छोरो विदेश पठाएँ।
ए बाबुलाई।
बाबुलाई पठाएको ठ्याक्कै गएको 10 महिनामै घरै आइपुग्यो फेरि।
ए राम्रो काम भएन।
कि होइन होइन, काम राम्रो थियो, त्यसले खेलमा नि पैसा त पारेको थियो।
ए
मेरो बुढा छोरो गएदेखि ओछ्यानै लाग्यो, रुने, भातै नखाने, जो आउँदा पनि नहुने।
पिरले। ए ए
त्यही भएर लु छिटो आइज बाबु, छिटो आइज भनेपछि 10 महिनामा घर नै आइपुग्यो।
ए भएन बुवा।
पैसाको मतलब भएन, मेरो बुढाको खुसी चाहियो नि त। एउटा भएको छोरो नि हिँड्यो भन्ने रुने, पिर गर्ने, भातै नखाने, जो आउँदा पनि नहुने, त्यस्तो भएपछि अहिले पनि खुब पिर गर्छ। उसले पनि माया गर्छ, छोरा बाउ छोराको माया गर्ने बराबर,
ए
आउँदा आउँदा पैसा दिने, चुरोट ल्याइदिने, त्यस्तै।
अहिले त समय धेरै भड्किलो भइसकेको छ।
हजुर
जो तपाईँले भेनाको लागि सोच्नुहुन्छ होइन, अरू नानीहरूको लागि सोच्नुहुन्छ, सबै मान्छेले त्यसरी सोचिँदैन।
हजुर हजुर
अहिले एकदमै भड्किलो समय भएको छ।
हजुर
धेरै परिवारको लागि धेरै तपाईँले किसिमको त्याग नै गर्नुभएको भन्ने किसिमको देखिन्छ।
हजुर हो हो, त्यो चाहिँ हजुर।
अब तपाईँको घर बनाउने सपनाहरू साकार होस्।
अब एउटा घर बनाउनु पाए हुन्थ्यो भइरहेछ।
हाम्रो यो पोडकास्टमा आइदिनु भयो, कुरा गर्न पाइयो, एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर,
केही तपाईँलाई भन्न मन लागेको अरू केही कुराहरू छन्?
भन्न मन लागेको
सोधेन, मलाई सोधेन, यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने खालको।
त्यही त, अब अरू त कुरा केही छैन। अब मैले हस्पिटलमा यत्रो काम गरेँ, त्यसमा चाहिँ अब कसैले सुनेर मलाई दरबन्दीतिर लगिदिए हुन्थ्यो, त्यो चाहिँ लागिरहेछ।
हजुर।
अब त उमेरले पनि डाँडा काट्यो, जागिर छोड्ने बेला भइसक्यो।
डाँडाकाँटो जीवनभर गरियो पेन्सन हुँदैन, अब रिटायर्ड लाइफ के गरी खाने भन्ने टाइपको।
अँ त्यही त, त्यही त, हजुर त्यही लागिरहेको छ।
यो तपाईँको आवाजहरू सुनौँ, हामी यो पोडकास्ट मार्फत राखिदिनेछौँ र आज फेरि हामी भेट्नेछौँ।
त्यही त।
धन्यवाद दिदी, आज हामी यति नै कुरा गरौँ। धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, खुसी लाग्यो।
हवस्, हुन्छ हुन्छ हुन्छ।
हस्।